आज चाहिँ कालिका चोकबाट हामी चाहिँ ठुलाकोटको यात्रामा लाग्दैछौँ। यहाँ दाजुले स्कुटर हुर्काउँदै हुनुहुन्छ, म पछाडि पछाडि अर्को दाजु उता पछाडि आउँदै हुनुहुन्छ। कालिका चोकबाट ठुलाकोटसम्मको यात्रा कस्तो हुँदो रहेछ तपाईँहरूलाई देखाउँदै जानेछौँ।
यो क्रान्तिकारी यो अन्डर कन्स्ट्रक्सनमा छ है बाटो चाहिँ,
ए केमा छ अरे दाइ?
यो अन्डर कन्स्ट्रक्सन गरेको
ए अन्डर कन्स्ट्रक्सन। हेर्नुहोस् उकालो उकालो बाटो छ। म तपाईँलाई मेरो यो भिडियो बनाउँदाखेरिको जस्तो भोइस छ यस्तै ओरिजिनल भोइसमा दिनेछु।
धेरै टाढो छ बाटो छ।
बाटो निर्माण कार्य हुँदैछ, बन्द रहेछ, त्यो भएर हामी चाहिँ अर्को बाटो लाग्नेछौँ। यताको तल्लो बाटो अलिक ओह्रालो छ यो बाटो। यहाँबाट तपाईँलाई हामी हिमाल पनि देखाउँछौँ है। हिमाल सर्लक्क देखिन्छ। कुन हिमाल हो त यो?
यो माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी
माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी तिनवटा हिमाल छ। ट्याक्क हिमाल हेर्दै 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 हामी जाने हो। बाटो पनि राम्रै छ, कति राम्रो फाँट छ यहाँ, बस्नुको लागि आनन्दको ठाउँ छ।
घडेरी किनेर घर बस्नलाई एकदम आनन्दको छ। सम्पर्क घडेरी किन्नलाई मलाई सम्झे हुन्छ।
र घडेरी किन्नको लागि चाहिँ हाम्रै स्कुटर चलाउने दाजुलाई सम्झे हुन्छ। यहीँ स्कुटर सिक्ने, बाइक सिक्ने ठाउँ पनि रहेछ, आनन्द एक घुमाउनुलाई। यहीँ घडेरीहरू दाजुहरूले प्लटिङ गरेर राख्नु भएको। ले हेर्नुहोस् कति दामी ठाउँ छ यो, पुरै पिच भइसकेको छ। कति 8 मिटर हो त यो?
यो 8 मिटर आउनु।
आउँदै हुनुहुन्छ। 8 मिटरको बाटो। यहाँ नमुना दिदीबहिनी टोल भन्ने रहेछ।
त्यो माथि हाइटमा हाउसिङ बन्दैछ एकदम ठुलो होटल लगायतको हाउसिङ, 45वटा घर अनि एकदम ठुलो होटल बन्दैछ होइन।
ए हाउसिङ पनि बन्दैछ र? हजुर। यो चाहिँ कहिले कहिले सम्पन्न हुन्छ दाइ?
अब यो 2-3 वर्षमा सम्पन्न हुन्छ। 2-3 वर्षमा यो यहाँको बस्ती बढ्दो क्रममा छ।
त्यसपछि त झनै यहाँको
अब अहिले जग्गा जसले लियो त्यसले जाने, पछि लिनेले पाउँदैन।
ल जसले अहिले जग्गा किन्न सक्यो किन्यो, पछि चाहिँ यहाँको फेरि सुनको भाउ भन्थे, यो बनिसकेपछि फेरि हाउसिङ बनिसकेपछि सुनको होइन हिराको भाउ हुन्छ। जग्गा मन्दी लागेछ मन्दी लागेछ भन्छन्, तर लिनेले लिइरहेछन्। अब पैसा हुनेलाई मन्दी लागेको छैन, नहुनेलाई मन्दी लागेको हो। के छ दाइ, त्यो माथि गाउँमै बसौँ भने पनि आनन्दको ठाउँ छ नि है, घर बनाएर।
एकदम आनन्दको, साह्रै आनन्दको छ।
त्यहाँ के छ, आना चल्छ कि
रोपनी र आनै हो, रोपनी आना चल्ने।
रोपनीको कसरी भन्छन् त्यहाँ?
माथि गाउँतिर नि करोड रुपियाँको छ त बाटोले छेउको करोड रुपियाँभन्दा माथिको छ हाई रेट छ।
15 करोड?
करोड 1 करोडभन्दा माथि चाहिँ छ रोपनीको माथितिर।
ए रोपनीको 1 करोडभन्दा माथि छ, बाटोले छोएको। हेर्नुहोस् पोखरा भनेको पोखरा हो, हेर्नुहोस् पोखरा अलिकति महँगो छ अन्तभन्दा।
यता त सस्तै छ है।
ल नेपालकै अब सुन्दर ठाउँ भनेर पोखरालाई चिनिन्छ, त्यो त तपाईँहरूलाई पनि थाहा होला। हामी देखाउँदै जानेछौँ तपाईँहरूलाई। ल पछाडि पछाडि हाम्रो दाजु पनि हुनुहुन्छ। उहाँहरू दाजुहरू दुईजना चाहिँ दुबईमा सँगसँगै बसेरै सँगसँगै सिकेर आउनु भएको, सँगसँगै क्याम्पस आउनु भएको होइन। यहाँ चाहिँ हाम्रो दाजुले चाहिँ जग्गाको पनि काम गर्नुहुन्छ। अनि उहाँको चाहिँ कालिका चोकमा एकदमै सस्तो मासु पसल छ है।
यो मेरो प्लट, यो मेरो प्लट हो। यो चाहिँ यो पनि
ए यो चाहिँ दाजुले प्लोटिङ गर्नको लागि उहाँले चाहिँ रेडी गर्नु भएको रहेछ। लाग्दैछौँ। कति आनन्दको दाइ, पुरै पिच हो होइन। ओ आँप पनि फल्लिँदैछ त, के आँपको रुख हो यो?
सबै फल्नु त सबै फल्छ नि।
ल हेर्नुहोस्।
यताबाट यताबाट यताबाट
ए ल यहाँ चाहिँ जटाशङ्कर धार्मिक विकास भन्ने चाहिँ शिवजीको ठुलो शिवलिङ्ग रहेछ,
शिवलिङ्ग नेपालको ठुलो शिवलिङ्ग
नेपालकै सबभन्दा ठुलो शिवलिङ्ग हो रे यो चाहिँ है।
बनाउनुलाई डिपिआर भइसकेको छ, बनाउन डिपिआर भइसकेको छ क्या, बनाइसकेको।
हजुर दाइ। ए बनाउनलाई डिपिआर तयार भइसकेको छ, अब बनाउन मात्र बन्न मात्र बाँकी रहेछ, डिपिआर तयार भइसकेको रहेछ। नेपालकै सबभन्दा ठुलो शिवलिङ्ग। हेर्नुहोस् कति राम्रो गाउँ, मान्छेहरू सहर सहर भन्छन्, सहरमा गएर भाडा तिरेर बस्छन् चोकटमा। गाउँमा हेर्नुहोस् त कति आनन्द छ, यहाँ पानीको सुविधा पनि छ, बाटोको सुविधा पनि छ, बत्तीको सुविधा पनि छ, व्यवसाय गर्नलाई फर्महरू राख्नको लागि कति राम्रो जग्गा छ। टाइगर ट्री भन्ने ठाउँ रहेछ यहाँ,
यो टाइगर यो पिकनिक स्थल भयो, टाइगर भयो,
वनभोज स्थल पनि रहेछ। हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ, भिडियो खिचेर तपाईँहरूलाई देखाउनेछौँ। तपाईँहरू भिडियो हेर्दै गर्नु होला है त।
21 नम्बर वडा सुरु भयो।
यहाँबाट उता 27 नम्बर।
यो 26 नम्बर वडाको लास्ट स्थल यो पार्किङ भयो।
ए हजुर,
यो चाहिँ
हामी चाहिँ कालिका थान आइपुग्यौँ है गाइज। यसलाई कालिका थान भन्दो रहेछ।
यो प्रख्यात कालिका मन्दिर हो। यो कालिका मन्दिर यो हो क्या, यतापट्टि यी मन्दिर
ए कता छ मन्दिर चाहिँ? ए कालिका मन्दिर चाहिँ यतापट्टि है। एकदमै प्रख्यात कालिका मन्दिर। कालिका माईले एकदमै हामीलाई रक्षा गरून्।
हजुर मारे कालिका भन्छ। अझै माथि ठुलाकोट भन्ने ठाउँमा हो।
अब हामी चाहिँ ठुलाकोट जाँदैछौँ। यहाँ नगरपालिका पनि रहेछ होइन त?
वडा कार्यालय, वडा कार्यालय प्रख्यातको वडा कार्यालय
वडा कार्यालय, 28 नम्बर वडा कार्यालय पनि रहेछ। कस्तो दामी बसेको ठाउँ रहेछ यो। ल गाइजहरू, अब बाइकमा हिँड्ने बाटो सकियो, अब ट्रेकिङ। अब खुट्टा बजारेर अब यो उकालो चढेपछि चाहिँ कहाँ पुगिन्छ र दाजु?
ठुलाकोट हाम्रो यो 2200 2400 राजाहरूको होइन एउटा दरबार हो क्या यो पनि।
हजुर, ए ठुलाकोट भन्ने। ए
शाहवंशीय राजा हुने यो पनि।
भनेपछि यो पनि पृथ्वीनारायण शाहले एकीकरण गरेका हुन्।
एकजना गरेको।
यहाँबाट झन् हिमाल क्या दामी देखिन्छ है।
त्यहाँबाट अझै त्यहाँबाट उता फेवातालदेखि त लिएर होइन बेगनासताल, खास्टेताल, गुदे, दिपाङ सबै देखिन्छ कि यहाँबाट।
हजुर, ए
तर यो तुवालोले गर्दाखेरि क्लियर भएन नि त।
हजुर,
गर्मीमा देखिन्छ क्लियर।
गर्मीमा सर्लक्क मौसम खुले हुन्छ।
म पनि पहिलोचोटि आएको नि यहाँ।
हो, त्यहाँको मान्छेहरू हिजो त्यही भएको थियो त्यहाँ हर्क साम्पाङले जस्तो लगेर चाहिँ
लगाएर रहेछ। यहाँ चाहिँ हर्क साम्पाङले चाहिँ लगाए जसरी पानी पनि लगाएर रहेछन्। पानीको सुविधा चाहिँ सर्लक्कै छ है दाइ।
छ।
माथि कतैबाट आयो होला नि त।
होइन यो छाकको पानी
ए
उता छाक भन्ने ठाउँबाट
हजुर
लिएर आएर हामीलाई पनि खुवाउनु खोजेको थियो कि
हजुर,
हो, पर्दैन भन्यो।
हामीले चाहिँ विजयपुरको खाना।
विजयपुरको खाने मन गरियो।
ओहो, माथि नै रहेछ नि है।
आज एक्सर्साइज हुने रहेछ, तिमीले मलाई सम्झिनु भयो। यो बदी दामले चाहिँ
बिहान बिहान उठेर यति हिँड्ने हो भने कति एक्सर्साइज हुन्थ्यो।
ए, यो घर हो,
यो रिसोर्ट रहेछ क्या दाजु?
होटल सोटल केही हो कि आएका मान्छेलाई
होटल त बन्द गरेर
होमस्टे नै भनौँ। खुल्ला त
होमस्टे हो कि?
साग पनि रोपेर
ल हेर्नुहोस्, यहीँ आलु फलेर रहेछ, क्या दामी।
केही छैन है। यहाँका हिजो बस्ने मान्छेहरू, धनी धनी मान्छेहरू
त्यो गरेर चाहिँ लाउनु पऱ्यो गाइस।
उनीहरूका काम गर्ने बसेको अहिले गरिछ भनेर छोडे होला।
यता दाजुहरू हुनुहुन्छ है, हातमा सुन्तला पानी।
त्यो सबै कास्की हो होइन?
कास्की हो।
टिकट नम्बर थिएन।
3 नम्बर क्षेत्र हो।
3 नम्बर हो नि,
ए 1 नम्बर क्षेत्र हो, 1 नम्बर हाम्रै क्षेत्र हो नि यो त। 3 नम्बर कहाँबाट सुरु भयो?
3 नम्बर त उता भइगयो नि, यो त एक भयो।
यो त 1 नम्बर, 3 नम्बर तिम्रो ससुरालीतिर त्यो बेगनासताल हो
अँ ए
होइन। त्यो पारिपट्टि चाहिँ रूपाताल उतापट्टिको देखियो नि पानीको डाँडा पारीको
ए
अँ
त्यो चाहिँ रूपताल।
त्यो पारीको।
ए अँ
अँ
ए
कालिका एरियामा होमस्टे भन्ने चाहिँ नाम पनि पहिला चाहिँ उच्चारण गरेको मैले 52 सालदेखि त होमस्टे खोलेर बसेको मैले।
ए होमस्टे नि हो यो।
हो र?
हजुर।
ए
अनि त्यस पछाडि मैले चाहिँ होमस्टे खोलेपछि त्यस पछाडि बल्ल तल राजेश भुजेलले खोल्नुभयो, डाल्ला म्याडमहरूले।
ल हजुर। ल यहाँ दिदीको कुरा पनि सुनौँ।
पछाडि माथि मिनबहादुर जोशीले खोल्नुभयो।
हजुर।
भाँडा देखेरै थाहा भइहाल्यो नि।
अँ
अनि बिस्तारै मेरो सावित्री भुजेल।
ए हजुरको शुभ नाम? ए
दिदीले चाहिँ यहाँ सुरुवात गर्नुभएको रहेछ 2052 सालमा यो होमस्टे होइन त?
हजुर,
सावित्री होमस्टे सबै
सबी होमस्टे।
सबी होमस्टे यो चाहिँ।
यो गोराहरूलाई चाहिँ सावित्री भन्न चाहिँ अप्ठ्यारो हो नि, गाह्रो हो नि, त्यही भएर मैले सर्टकट नाम सबी होमस्टे राखेको।
ए सबी। ए
माथि कोठाहरू छ सुन्नु।
उतापट्टिको नि हो,
ए
ए
उतापट्टिको नि हो।
ए यो पनि हो।
हजुर, त्यो पनि हो।
भनेपछि यो ठाउँमा पहिला भुजेलहरूको ठुलो बस्ती थियो क्या हो?
अझै पनि छ भुजेलहरू, हामी भुजेलहरू छौँ धेरै नै।
ए यहाँ अरूभन्दा भुजेलहरू धेरै हुनुहुन्छ।
हजुर, भुजेलहरू छौँ हामी। अझै यतापट्टि हामी दाजुभाइहरू, हामी भुजेलहरू एकदम धेरै नै छौँ।
ए
यहाँ कुन राजाले शासन गर्नुभएको थियो?
खै अब 22 24 राजाका पालामा अब कुन राजाले शासन गर्नुभयो त्यो पृथ्वीनारायण शाहले वितरण गर्दै आएको सबभन्दा ठुला कोट हो अरे यो।
त्यहाँ माथि गएर शिलालेख हेरेपछि थाहा हुन्छ भाइ।
हजुर।
यहाँ आएर विजय गर्नुभएको अरे। यहाँ झङ्गल काजी भन्ने राजा हुनुहुन्थ्यो अरे।
ए ए
अनि उहाँ पृथ्वीनारायण उहाँ गोर्खाबाट लखड्दै लखड्दै लिएर आउँदा आउँदै आउँदा आउँदै चाहिँ लगेर कालिका थाना लगेर मारेको भएर झङ्गल काजीलाई मारेको भएर पहिलाको चाहिँ झाँझर मारे नाम राखेको कारण त्यो रहेछ।
हजुर। झाँझर मारे। ल हाम्रो के नाम भन्नुभयो?
त्यो हो। सावित्री भुजेल।
सावित्री भुजेल।
भुजेल, हजुर,
उहाँले चाहिँ 2052 सालदेखि यो के कोट भन्नुभयो, ठुला कोटमा चाहिँ होमस्टे चलाएर बस्नु भएको रहेछ, सबी होमस्टे भन्ने।
ठुलाकोट।
तपाईँहरू पनि यहाँ घुम्न आउँदाखेरि कहाँ बस्ने होला, के खाने होला भनेर चिन्तामा हुनुहुन्छ भने सबी होमस्टेमा चाहिँ आएर तपाईँहरू एकदमै सस्तो मिठो खाना खाएर चाहिँ बस्न सक्नुहुन्छ अनि यहाँको दृश्य पनि घुम्न सक्नुहुन्छ। ल हजुरलाई जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
हस्। ल यहाँको सावित्री भुजेल दिदीले यहाँको बारेमा पनि जानकारी दिनुभयो। उहाँको चाहिँ सबी होमस्टे भन्ने रहेछ। तपाईँहरू यो ठुलाकोटमा घुम्न आउनुभयो भने उहाँको होमस्टेमा बस्न सक्नुहुन्छ। के छ दाजु, थके त लागेको छैन नि तपाईँलाई?
थकै लागेन, एकदम आनन्द आएछ यहाँ रमणीय दृश्य देखेर है।
आनन्द आएछ होइन? हजुर।
म पनि पहिलोचोटि हो यहाँ आएको त।
ए पहिलोचोटि नै हो तपाईँ पनि?
अँ
ल दाजु यहीँको भएर पनि पहिलोचोटि हुनुहुँदो रहेछ। म चाहिँ हेटौँडाको, तर अहिले चाहिँ एक वर्षदेखिबाट चाहिँ पोखराको बासिन्दा भएको छु। म पनि दाजुसँग यसो आज दाजुले जाउँ भनेर चाहिँ घुम्न आएको। अर्को दाजु उहाँ पर हुनुहुन्छ,
यता दरबार छिर्ने यताबाट हो कि यताबाट हो?
हामी यता छिर्यौँ।
लाने होइन।
ए ले त लाने लाने उता अनि यता तल भयो।
के मन्दिर हो दाइ यो? ल यहाँ घन्टी पनि रहेछ नि, यता मन्दिर पनि त रहेछ नि। अँ भैरव भवानी, भैरव भवानी मन्दिर रहेछ यहाँ। कति आनन्दको ठाउँ, स्वच्छ हावा, स्वच्छ वातावरण, हरियाली, अनि यहाँबाट देखिने यो एकदमै आनन्द लाग्दो चाहिँ हिमाल।
यहाँ के शिलालेख यताउति केही रहन्छ है?
ल हेर्नुहोस्, म तपाईँलाई हिमालको दृश्य पनि देखाउँछु। कति दामी हिमाल, कति आनन्द लाग्दो यहाँको दृश्य, यहाँको गाउँ बस्ती, यहाँको पर्यावरणलाई हामी तपाईँहरूको माझ देखाइरहेका छौँ। यो पुरै एरियालाई म तपाईँलाई क्यामेरामा कैद गरेर देखाउँछु। ल हेर्नुहोस्। ल गाइस, आजको भ्लगमा चाहिँ हाम्रो यो ठुलाकोट, पोखरामा रहेको ठुलाकोटको यो दृश्य देखाइरहेका छौँ। यहाँ चाहिँ मोबाइलको टावर पनि रहेछ। तपाईँहरू पनि कालिका चोक हुँदै यो ठुलाकोटमा आउन सक्नुहुन्छ, बुढी बजार कालिका चोक हुँदै। हेर्दा हेर्दै यो ठुलाखेत भ्यू टावरमा आइपुग्यौँ।
ठुलाकोट, ठुलाकोट।
ठुलाकोट भ्यू टावरले हेर्नुहोस्, यहाँ लेखेको छ Thulakot view tower and resort restaurant.
Restaurant नै रहेछ यहाँ।
यहाँ चाहिँ रेस्टुरेन्ट पनि रहेछ, भ्यू टावर पनि रहेछ, माथि नेपालको झन्डा, एकदमै आनन्द लाग्दो। ल हेर्नुहोस्, यहाँबाट हिमाल पनि देखिने।
कति दामी ठाउँ रहेछ ल। आहा, यो भ्यू टावरभित्र जान्छौँ।
जाम माथि टावर बनाइहालेर जाउँ।
टावर बनाएका रहेछन्, अब टावर पनि यसो चढेर जाउँ नि त।
के बेलुकै टावर हो कि?
केपी ओलीकै यो चाहिँ के भन्छ अरे?
केपी ओलीको होइन, त्यो धनराज आचार्यको टावर हो यो। धनराज आचार्यको टावर।
ओहो ल ल बिस्तारै है, घुमी घुमी रहेछ यार टावर त।
यस्तो फराकिँदा बाबु हामी कति सुत्यो सुत्यो यस्तो घुम्यो भराइमा त।
ल
लास्ट पोइन्ट यही
ल हेर्नुहोस्, हा क्या दामी देखिने। ल
भयङ्कर रमाइलो ठाउँ।
पोखराको ठुलाकोटको भ्यू टावर माथि छौँ यतिखेर। यहाँबाट हिमाल अझ नजिकबाटै देख्न सकिन्छ। यहाँभन्दा माथि चाहिँ जाने ठाउँ छैन रहेछ। यो माथि नेपालको झन्डा सर फरफराइरहेको छ। यतातिरबाट चाहिँ
फोटो खिच बाबु, अब यो टावरको ज्ञान
अँ त नि, ल हेर्नुहोस्।
खास यताबाट रहेछ यो, यसो रहेछ कि बाबु, ऊ
अमृत टावर।
हजुर,
त्यहाँबाट उता गएर रहेछ कि बाटो। हामीले गल्ती गरेछौँ कि एकदम स्याट्टै त्यहाँबाट आइने।
त्यो त होइन, मैले देखाएको थिएन त्यो जिसी रिसोर्ट जाने भनेर कालिकाबाट हो, त्यो हो कि यो बाटो हो कि यहाँ आउने हो क्या। यतैबाट आएर यहाँबाट उक्लिया पनि हुँदो रहेछ होइन।
होइन, यही बाटो आउनु भएको अरे। यसरी यसरी हामी उता फेरि गयो, उहाँहरू
ए अँ ऊ त्यहाँ
ए त्यो रिसोर्टपट्टिबाट आउनु भएछ क्या?
यसरी आउनुभयो क्या।
रिसोर्टबाट आउनुभयो कि तल बाटो आउनुभयो क्या उहाँहरू?
अँ त नि,
हामी यताबाट आउनु पर्ने थाहा भएन कि।
हामी माथि चढ्यौँ नि त।
हो कि त्यो
चाहिँ यहीँ दाजुले मिठो कफी बनाएर ल्याइसक्नु भएछ। अब ट्याक्कै यहाँ आएर तपाईँहरू पनि कफी खान सक्नुहुन्छ, एकदम मिठो मिठो आनन्द हिमाल हेर्दै।
ल यहाँ आउनुहोस् होइन। अब यो हो कि कुन कुन त्यति एक थोकले भयो छोडिदिनु सोच्नु भयो भयो आएन भने चिनिहालौँ होला।
होइन, चिनी नभएको।
लगाइज ठुलाकोट भ्यू टावर र रेस्टुरेन्टमा आएर चाहिँ भ्यू टावर हेर्दै कफी खाइयो। त्यसपछि हामी चाहिँ फर्क्यौँ। अब फेरि हामी चाहिँ कालिका चोकतर्फ लाग्दैछौँ।
अब शिरोमणिको घर गइन्छ
आजको यात्रा चाहिँ अब यहाँबाट चाहिँ हाम्रो टुङ्गियो। यहाँबाट चाहिँ फेरि त्यही बाटो हुँदै फर्किन्छ। कता जाने दाइ?
होइन, त्यहाँबाट होइन अर्को बाटो फर्किन्छ हामी।
अर्को बाटो हो कुन? शिरोमणि रे भजन लेख के अरे भजन लेखनाथ शिरोमणि पौडेल होइन?
कवि शिरोमणिको लेखनाथ। हो
हामीले पढ्दै आएका थियौँ नि, शिरोमणि पौडेल कवि शिरोमणि पौडेल, भजन शिरोमणि होइन?
कहाँ भजन होइन नि, शिरोमणि भजन होइन, शिरोमणि कवि शिरोमणि।
ए कवि शिरोमणि पौडेलको घरको बाटो हुँदै कालिका चोकतर्फ गइन्छ। यहीँ दाउरा काटेर राखेको रहेछ नि। दाउरा हेर्नु त कति मजासँग दाउरा काटेर राख्नु भएको रहेछ। भजन होइन, उहाँ चाहिँ कवि शिरोमणि लेखनाथ पौडेल होइन?
छन्द छन्द होइन, छन्द होइन नि,
कवि होइन, कवि शिरोमणि हो कि।
हो त नि।
कवि शिरोमणि लेखनाथ पौडेल हुन् के। उहाँको घरको बाटो हामी जान्छौँ, तपाईँहरूलाई देखाउनेछौँ है त।
यहाँ पश्चिम त नि। मैले त टोपी छोडेर आएँ यार।
कहाँ छ?
ए
उहीँ
म तिमी हिँड्न गाह्रो मानेछौ कहाँनिर छ भनेर।
ल जाऊ यतापट्टि के
आज चाहिँ हामी ठुलाकोट घुम्न आएका थियौँ। ठुलाकोट घुमेर चाहिँ अब फर्किने तर्खरमा छौँ। यता टोपी बिर्सेर चाहिँ हाम्रो बद्री दाजुले लिएर आउनुभयो। यहाँ चितवनदेखि हाम्रो दाजु घुम्न आउनु भएको थियो।
पानी खाऊ।
घुम्यौँ, अब तलतिर लागिँदैछ, हेर्दै गर्नु होला। अब हामी तल तल जाँदैछौँ। के छ दाजु, रमाइलो भयो नि होइन आजको घुमघाम?
एकदम अविस्मरणीय, एकदम रमाइलो होइन, अनएक्सपेक्टेड हाम्रो चाहिँ प्लान एकदम सक्सेस भयो, एकदम ठिक छ, एकदम खुसी लाग्छ।
आनन्द होइन? हजुर, त्यही त नि, एकदम खुसी लाग्यो नि दाजु।
दाजुभाइसँग भेट भयो, एकदम रमाइलो, यस्तो रमणीय ठाउँ, सबै हिमाल देख्न पाइयो, ताल देख्न पाइयो है।
त्यही त नि, त्यही त नि, होमस्टे रहेछ, मिठो कफी पनि खाइयो।
मिठो कफी बनाउनु हुँदो रहेछ, गाउँ साह्रै राम्रो लाग्यो, यतै यतै बसाइ सरौँ जस्तो लाग्यो।
अँ त नि। ल दाजु विचार गरौँला है त बसे सर्ने विषयमा चाहिँ।
ल ल
ल कवि शिरोमणि लेखनाथ पौडेलको चाहिँ स्मृति पार्क रहेछ।
यहाँभित्र तपाईँ देख्न सक्नुहुन्छ, यहाँ लेखिएको छ कवि शिरोमणि लेखनाथ पौडेल स्मृति पार्क।
ल यो चौतारामा बसेर यसो एउटा कपी कलम लिएर कविता रच्नुपर्ने हो।
त नि कविता रच्नुपर्ने, अब कपी र कलम चाहिँ ल्याइएन। यहाँ तपाईँलाई देखाउँछौँ हामी कवि शिरोमणि लेखनाथ पौडेलको चाहिँ शालिग रहेछ। ठ्याक्क तपाईँलाई म एकदमै नजिक लगेर देखाउँछु। ल हेर्नुहोस्, तपाईँ हामीले स्कुलमा पढ्दै आएको कवि शिरोमणि लेखनाथ पौडेलजीको चाहिँ शालिग। ल हेर्नुहोस्, उहाँले लट्ठी टेक्नु भएको छ, हातमा किताब लिनुभएको छ। यो चाहिँ उहाँको शालिग। यता तपाईँको पार्क रहेछ। ल हेर्नुहोस्, खत्रै बनाएको है। हामी अब चाहिँ भजन शिरोमणि लेखनाथ पौडेलको चाहिँ घरतर्फ लाग्दैछौँ। माथि हामीले स्मृति पार्क देख्यौँ उहाँको। अब भने हामी उहाँको घर कता रहेछ त भनेर घरतर्फ जाँदैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो बाटो। हामी चाहिँ उहाँको घर नजिकै आइपुग्यौँ। उहाँको घरमा चाहिँ यसरी बाउन्ड्री गरेर रहेछ, सायद जान मिल्दैन होला,
त्यो यहाँ आवाज दिउँ न।
त्यो भएको कारणले गर्दाखेरि।
त्यहीँ त छिरेँ। अनि क्रिस्टल यो लेखनाथ शिरोमणिको घर।
हजुर,
हेलो,
भजन शिरोमणि लेखनाथ पौडेलजीको घर यहाँ बाउन्ड्री लगाएको रहेछ, बन्द रहेछ।
को हुनुहुन्छ?
त्यो भएको कारणले गर्दा हामीले भित्रै गएर चाहिँ
त्यो बुढोले भनिदिनु होला कि।
होला।
हेर्न सकेनौँ। यही हो उहाँको घर।
ऊ त्यो ऊ चाहिँ सङ्ग्रहालय त्यो हो।
सङ्ग्रहालय चाहिँ यो तल रहेछ।
होइन, यहाँभित्र पस्ने हेर आइसक्यो।
उहाँको घर चाहिँ यो।
जाऊँ न त उताबाट त्यो गेट सेट ल।
त्यो कसले खोलिदिन्छ त?
हामी सोध्दैछौँ यहाँ कताबाट रहेछ, त्यो गेट कसले खोलिदिनुहुन्छ भन्ने कुरा हामी यहाँ बुझ्दैछौँ। यदि गेट खोल्न सकियो भने हामी घरैभित्र जानेछौँ। अलि यहाँ गेट खोल्नलाई आमा आउनुभयो। आमाले गेट खोलिदिएपछि हामी चाहिँ भित्र प्रवेश गर्दैछौँ। कवि शिरोमणि लेखनाथ पौडेलको कृतिहरू पनि यहाँ देख्न सकिन्छ।
कृतिहरू काठको लिइरहेको छ यो घर।
ल हेर्नु, इट काठको बटुली रास, यो घर ठाडो पार्ने खास, सकल बिलाए कर्मी ज्यामी, ओ त बसेका छौँ अब हामी भनेर यसरी लेखिएको छ।
ठाडो पार्ने ठाउँ
ल हेर्नुहोस् उहाँको कृतिहरू।
नननै छुट्याइ छान्दैन त्यो खाता चाहिँ सबै दुरुस्त नबुझी बिर्सी।
ल हेर्नुहोस्, धेरै कृतिहरू छन्। सधैँ हुँ उज्यालो, सधैँ हुँ हँसिलो, सबैको मन सबैको म हुँ मित्र जस्तै रसिलो, कसैलाई काहीँ नपारौँ म मर्म, ल्याउँ नित्य लोकोपकारी स्वधर्म भनेर लेखिएको रहेछ। टन्नै देख्न सक्छौँ, यहाँ पिँढीमा पनि देख्न सक्छौँ। यो चाहिँ उहाँको घरको पाली भन्छौँ हामी, यहाँको भाषामा के भनिन्छ। ल हेर्नुहोस्, यो चाहिँ कवि शिरोमणि लेखनाथ पौडेलजीको घर तपाईँहरूलाई हामी देखाइरहेका छौँ। यता सङ्ग्रहालय पनि छ। ल हेर्नुहोस्, उहाँको घरमा भएको यो ढिकी तपाईँ देख्न सक्नुहुन्छ। परापूर्व कालमा चाहिँ मिलको चलन थिएन, त्यतिखेर ढिकीमा कुट्ने चलन थियो। यसलाई जाँतो भन्छौँ। उहाँको घरमा अझै पनि रहेछ यो जाँतो।
यहाँ आऊ त बद्री।
ल हेर्नुहोस्,
यो चाबी पनि खोलिहाल्छ नि त।
हेर्न पाइन्छ नि भित्र, होइन खोलिदिनु भयो कि भर्खर। ल भित्र पनि देखाउँदैछु उहाँको भित्र के रहेछ। ल हेर्नुहोस्, हामी यतिखेर कवि शिरोमणि लेखनाथ पौडेलको घरभित्रै आएका छौँ। यहाँ देख्न सक्नुहुन्छ सिलौटो, उहाँले चलाउनु भएको सिलौटो, उहाँले प्रयोग गर्नुभएका भाँडाकुँडाहरूदेखि लिएर विभिन्न कुराहरू जस्ताको तस्तै रहेछन्, देख्न सकिन्छ। यो माथि चढ्ने भर्याङ, यहाँ हेर्नुहोस् आँटी तपाईँलाई हामी देखाइरहेका छौँ। दर्शकवृन्द, कवि शिरोमणि लेखनाथ पौडेलजीको यो घर हो। धन्य भएका छौँ हामी उहाँ जसको घरमा आउन पायौँ, उहाँको घरभित्र छिर्न पायौँ, एकदमै खुसी लागेको छ। ओहो गजब लाग्यो यार। बत्ती त छैन रहेछ, उहाँले प्रयोग गर्नुभएको।
यो पहिलाको घरको ढाँचा यही हो। यो ऐना हुन्थ्यो, यो सुत्ने ओछ्यान भयो, यो पनि सुत्ने ओछ्यान हो।
अँ त नि, अघि हो, ओछ्यान भयो, यता भान्सा।
यो चौको भाँडा राख्ने यो ऊ भयो होइन।
हजुर
यो यसो त्यो केही दहीका ठेकीहरू राख्ने ठाउँ हो यो।
हजुर
अब यिनीहरू यो भर्याङ भयो, अब यता अन्नपातहरू राख्ने ठाउँ भयो यो
हजुर।
होइन। ल यो पनि ल आऊ आऊ तिमी।
कति खुसी पो लाग्यो है दाइ।
एकदमै चाहिँ हामीले आज एकदम नसोचेको कुराहरू भइरहेछ, एकदमै राम्रो।
अँ त नि,
आजको दिन शुभम रहेछ
अँ त नि।
होइन, एकदमै राम्रो।
बत्ती भए कायदा हुन्छ है।
बत्ती भएको भए बत्ती अलिकति यहाँ केही
बत्ती चाहिँ छैन रहेछ है। बत्ती त यो अब ढोका झ्याल खोल्ने हो भने हुन्छ,
कहाँ खुल्छ खुल्दैन।
झ्याल खुल्छ नि
जाउँ, यति देखिस् भइहाल्यो।
दाजुलाई अलि।
ल
ल हेर्नुहोस् कति उज्यालो देखियो।
यो झ्याल भयो।
आहा, यसलाई के भन्छ दाइ? यसलाई
यो त ड्रम टिनको बाक्सा हो, यो त अलि आधुनिक बाक्सा हो, यो त आधुनिक बाक्सा हो।
बाक्सा हो।
अब तिमीले एउटा के गर्नु पर्यो भन्दा म चाहिँ यहाँबाट झ्यालबाट चियाउँछु, तिमीले चाहिँ तलबाट फोटो लिनु पर्यो।
हजुर हजुर। ल ल है त, म दाजुको फोटो लिइदिन्छु है त। नमस्कार साथीहरू,
ट्याक ट्याक हान्नु पर्यो।
यतिखेर हामी चाहिँ पोखरा 27 अर्चलेमा रहेको हामीले सानैदेखिबाट पढ्दै आएको शिरोमणि लेखनाथ पौडेलको घरमा आएका छौँ। उहाँको जन्म घरमा आएका छौँ। एकदमै खुसी लागेको छ। तपाईँहरूलाई यो भिडियो मार्फत उहाँको जन्म घर पनि हामीले देखाएका छौँ र हामीले सके जति उहाँले यहाँ चाहिँ लेख्नुभएका कृतिहरू, उहाँले प्रयोग गर्दै आउनुभएका ढिकी जाँताहरू, परापूर्वकालमा मिलको जमाना थिएन, ढिकी जाँतो गरेर चाहिँ धानहरू पिस्ने, मकैहरू पिस्ने चलन थियो। स्वयं आज जस्ताको तस्तै यो भिडियोमा हामीले यहाँको अवस्थालाई उतारेका छौँ। हामीले सानामा कहाँ कहाँ बसेर तपाईँहरूले पनि सुन्नुभएको होला, स्कुलमा पढ्दाखेरि शिरोमणि लेखनाथ पौडेलजी, कवि शिरोमणि लेखनाथ पौडेलजीले लेख्नुभएको कविताहरू हामी बच्चैदेखि पढ्दै आएका थियौँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। उहाँले बनाउनु भएको घर हेर्नुहोस् त, परापूर्व कालमा बनिएका घर, खरको छानो भएको, ढुङ्गा माटोले जोडिएको घर, कति आनन्द लाग्दो, एकदमै मन एकदम हर्षित भएको छ, खुसी भएको छ। यता देखाइदिनु होला, यता उहाँको सङ्ग्रहालय पनि छ। हामी यसको घरभित्रै गएर पनि यो भिडियो बनायौँ, यसको बारेमा चाहिँ हामीले अवलोकन गऱ्यौँ, साह्रै खुसी लाग्यो। हाम्रो साथमा दाईहरू पनि आउनुभएको छ, म एक्लै होइन। यसको चाहिँ आजको चाहिँ क्रेडिट भनौँ न, क्रेडिट चाहिँ दाईलाई जान्छ, किन भन्दा दाईले नै यो ठाउँमा जाउँ त भाइ भनेर भन्नुभएको कारणले गर्दा पनि हामी यहाँ आएका हौँ। के छ दाजु, तपाईँ त यहीँको स्थानीय भएको कारणले गर्दा यसको बारेमा थोरै भनिदिनु न।
अब शिरोमणि कवि लेखनाथ पौडेलज्यूले हामीलाई धेरै हाम्रो जीवनसँग मेल खाने, हामीले कसरी चाहिँ अर्कोसँग लोभ लालच मोहमा पर्नुहुन्न भन्ने कविताहरू कृतिहरू पढेका छौँ होइन।
हजुर
पापहरू पाप पुण्य के हुन् भन्ने कृतिहरू पनि हामीले पढेका छौँ।
हजुर
त्यो भएर हाम्रो जीवनलाई सार्थक बनाउने कृतिहरू उहाँले लेखेको भएर हामीलाई सधैँ पथ प्रदर्शकको रूपमा हेर्छौँ हामी उहाँलाई चाहिँ एउटा सार्थकको रूपमा, एउटा अभिभावक, हाम्रो यो गण्डकी प्रदेशको एउटा अभिभावकको रूपमा हेर्छौँ हामीले उहाँलाई।
हजुर हजुर हजुर।
अब त्यही हो, सत्मार्गतिर हिँडाउनुहुन्छ उहाँले, त्यही हो उहाँलाई चिनेको त्यसरी नै हो मैले।
ल ठिक छ।
अब
हामी यस सँगसँगै हामी यहाँ सङ्ग्रहालय पनि देख्यौँ। यहाँ चितवनदेखिबाट भरतपुरदेखिबाट आउनुभएको दाइले पनि यो आजको यो अवसरलाई चाहिँ समेट्नु भएको छ।
नमस्कार नमस्कार, नमस्ते पोखरा।
उहाँलाई पनि मैले थोरै नमस्ते नमस्ते दाजु, ल यसको बारेमा के छ, तपाईँ पनि आज यहाँ घुम्न आउनुभयो, कस्तो लाग्यो?
होइन, आज हाम्रो जीवनकै एकदम ऐतिहासिक दिन साबित भएको छ।
हजुर
म मेरा आदरणीय परम मित्र बद्री राई भाटलाई भेट्ने सन्दर्भमा उहाँको घरमा आएको थिएँ, पुरानो लेखनाथ नगरपालिका र अहिले पोखरा महानगरपालिकामा।
हजुर हजुर
उहाँले यसो जाउँ डाँडातिर घुम्न, तालहरू देखिन्छ, पोखरा राम्रोसँग देखिन्छ, अन्नपूर्ण बेस क्याम्पदेखि लिएर हिमालयहरूको दर्शन गरौँ भनेर यता माथि ठुलो दरबार डाँडातिर ल्याउनु भयो। भर्खर हामी माथिबाट झऱ्यौँ र यो नेपालको इतिहासमा अत्यन्तै चर्चित र अत्यन्तै मर्मस्पर्शी कृतिहरूले चाहिँ नेपालीलाई चिनाउने उहाँ हाम्रो आदरणीय ऐतिहासिक कवि शिरोमणि लेखनाथ पौडेलज्यूको घर हो यो।
हजुर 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 हजुर। हजुर।
यो घर हामीले भित्र पनि हेऱ्यौँ, सबै पोखरा महानगरपालिकाले यसलाई संरक्षण गरेर राखेको रहेछ र उहाँको सङ्ग्रहालय हामी उता देख्न सक्छौँ।
हजुर। हजुर। हजुर।
सङ्ग्रहालयभित्र उहाँको जीवनमा चाहिँ प्रयोग गरेका थुप्रै सामानहरू त्यहाँभित्र सजी सजाउ गरेर राखेको छ, त्यो पनि हामीले देख्यौँ।
हजुर। ल हामी त्यो ठाउँ पनि एकचोटि सङ्ग्रहालयभित्र पनि जानेछौँ। ल सङ्ग्रहालयमा गएर के रहेछ त त्यहाँको अवस्था पनि हेर्नेछौँ। यो भिडियो मार्फत तपाईँहरूलाई देखाउनेछौँ। कवि शिरोमणि लेखनाथ पौडेलजीले चाहिँ प्रयोग गर्नुभएका सामग्रीहरू आज यहाँ आउँदाखेरि यो बन्द थियो। यहाँ चाहिँ आमाले हामीलाई चाहिँ यो चाहिँ गेट खोलेर सहयोग गरिदिनु भयो। आमालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आमा त यहीँको बासिन्दा भएको कारणले गर्दा म तपाईँको शुभ नाम के हो आमा?
सरस्वती।
सरस्वती के हो?
विक।
सरस्वती विक आमा हुनुहुँदो रहेछ। आमा कति वर्षदेखिबाट यहाँ हुनुहुन्छ?
एक वर्ष भयो।
एक वर्ष भयो। हजुरको घरै यहीँ हो?
अँ, यहीँ हो।
ए ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई यो घुम्ने अवसर दिनुभयो, यहाँको शिरोमणि लेखनाथ पौडेलजीको घर हेर्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अँ, यो हामीले देख्न पाइन्छ।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद।
ल त नि।
ल हामी उहाँको सङ्ग्रहालयतर्फ जाँदैछौँ। उहाँको सङ्ग्रहालयमा के के रहेछ त, सङ्ग्रहालयभित्र भएका कृतिहरू, सङ्ग्रहालयमा के के छन् त, कवि शिरोमणि लेखनाथ पौडेलजीको सङ्ग्रहालय हामीले देखाइरहेका छौँ तपाईँहरूलाई। उहाँको सङ्ग्रहालय हो यो। उहाँले प्रयोग गर्दै आउनुभएको चिजहरूलाई म सरस्वती दाईलाई देखाउन भनिदिनु हुन अनुरोध गर्न चाहन्छु।
कृतिहरू नि हेरेर छ होइन।
यो सामानहरूको नाम के के होला दाजु?
यो डाली भन्छ होइन यसलाई।
हजुर।
अब यी शालिग्राम भयो, विष्णु भगवान्को अवतार होइन।
हजुर।
यो शङ्ख घण्टाहरू पूजा गर्ने सामग्री।
हजुर।
यो चाहिँ अब त्यो दुध दुहुँदाखेरि प्रयोग हुने ढुम्रो भयो।
ढुङ्ग्रो। हजुर।
यो त्यो भात पकाउने तसली भन्छ यसलाई होइन।
हजुर।
यो तसलीहरू भयो। यो चाहिँ डाली भन्छ यसलाई चाहिँ होइन। कोठो पनि भन्छ, डाली पनि भन्छ।
हजुर।
यो गिलास भयो, यो चम्चाहरू, पनिरहरू भयो। यो कमण्डलु भन्छ, कमण्डलु होइन।
हजुर।
यो आने भन्छ यसलाई, सानो यो मानोमा प्रयोग हुने भएको हुनाले यसलाई पहिला आने मानो भन्थ्यो। आने मानो काठको भएको हुनाले आने भन्छ यसलाई।
हजुर।
अनि यिनीहरू चाहिँ यो भोटे त चाबी भनेर हामीले जुन पढ्छौँ, यो भोटे ताल्चा भनेको यही हो।
यसलाई खोल्न मिल्ने रहेछ कि रहेछ यसो सार्नु त दाजु? हजुर।
यो चाहिँ भोटे ताल्चा भयो।
हजुर।
यो दही मथ्ने ठेकी भयो होइन। यो चाहिँ दही जमाउने होला यो ठेकी, यसको अलि यकिन नाम भएन मलाई।
हजुर। हजुर। हजुर।
यो कोदाली, अनि यिनीहरू यो डाडु पनियो भयो, त्यो औँखारी भयो।
हजुर। हजुर।
अब यो भोटे ताल्चामा लाउने यो चाबी भयो।
हजुर।
यो कराउँते भन्छ, हँसिया, चुलेसी होइन। यो बटुको जस्तो डाली हो। यो चाहिँ यो हुक्का तान्दाखेरि चाहिँ प्रयोग हुने त्यो माथि त्यो कोइलाहरू राख्ने हुक्काको भयो।
हजुर।
यो थाली भयो।
हजुर। त्यहाँ एउटा फोटो पनि रहेछ दाइ माथि, यो कसको फोटो होला चिन्न सक्नुहुन्छ?
यो अलिकति यकिन भएन मलाई चाहिँ उहाँहरूको कुन भन्ने कुरो अलिक चिनिनँ मैले उहाँहरूलाई होइन।
हजुर।
उहाँहरू पनि षष्ठै होला।
हजुर।
अब ल अब जाने ल।
अरू अरू सामान पनि रहेछन् होइन दाइ? ल यहाँ धेरै सामानहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ हेर्नुहोस्, उहाँले प्रयोग गर्नुभएको यो टर्च लाइट परापूर्वकालकोदेखि लिएर हरेक चिजहरू यहाँ तपाईँहरूलाई हामीले छोटकरीमा देखायौँ। उहाँको यहाँ तस्बिर पनि एउटा रहेछ। अनि त्यसपछि उहाँले प्रयोग गर्ने कुच्चो, आँसी लगायतका थुप्रै सामान उहाँले प्रयोग गर्नुभएको यो पनि हेर्नुहोस्, यो सायद पैसा राख्ने होला। अनि त्यसपछि उहाँको चाहिँ सुत्ने ठाउँदेखि लिएर धेरै कुराहरू यो सङ्ग्रहालयभित्र देखियो। अब हामी चाहिँ तपाईँहरूलाई यो सामग्री देखायौँ, तपाईँहरूले पनि आएर यहाँको बारेमा अध्ययन गर्न सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। ल यो सँगसँगै हामी चाहिँ अब यो सङ्ग्रहालयबाट बाहिर निस्किन्छौँ र आजको भिडियोलाई यहीँ अन्त्य गर्दै हामी यहाँबाट फर्किनेछौँ। हस् त सबैजनाले भिडियो हेरिदिनु होला, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला र तपाईँहरू पनि यहाँ घुम्न आउनु हुन एकदमै अपिल गर्दछु। हस् त धन्यवाद। गाइज, आजको भ्लग हाम्रो यहीँ समाप्त भएको छ। अब हामी घरतिर लाग्दैछौँ। तपाईँलाई सबै दृश्यहरू देखायौँ, कस्तो लाग्यो भिडियो, जस्तो लाग्यो त्यस्तै भनिदिनु होला। अनि भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। हस् त भिडियो हेर्दै गर्नुहोस्, रमाउँदै गर्नुहोस्।